अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ, भगवान महिमानं शृणुर्याम समीपत्रस्य तत्फलं न ज्ञानेन दानैः व्रतै कोटि शतैरपि। अब प्रश्न गर्नुहुन्छ भगवान, यो गणेश पुराणमा विशेष गरेर स्वामीको पातको महिमा के हो, यो मन्दारको महिमा के हो, त्यो बताइबक्सनुहोस् भनेर प्रश्न गर्नुभयो। उपासनम कलेहन्त्रे सर्वकामफलप्रदा सा तदैव प्रभुन्यासो मूर्ति मन्दार निर्मिता। यदि सकिन्छ भने गणेश पुराणमा मंगल चौथीको व्रत बस्ने भक्तले मन्दार भनेको पारिजातको काठबाट बनेको गणेशको मूर्ति बनाएर स्वामीको पातद्वारा भगवानको पूजा गर्नु है। उपासनम क्लेशहन्त्रीं सर्वकाम फलप्रदा, जसले स्वामीको पातद्वारा मन्दार नाम गरेको वृक्षको काष्ठद्वारा बनेको भगवान गणेशजीको मूर्ति निर्माण गरेर यदि पूजा गर्छ भनेदेखि त्यसका सारा चिजहरू प्राप्त हुन्छ। स्वामीको महिमा के छ त? अब म त्यो तिमीलाई बताउँछु भनेर भन्नुभयो। अघि आज्ञा गर्नुहुन्छ नारदजीले, ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ, देशे मालव संज्ञाय अरबौ नाम वै दिव्यः। मावल नामका देशमा वेद वेदाङ्गमा पारङ्गत भएका एकजना ब्राह्मण हुनुहुन्थ्यो जसको नाम हो औरव है। औरव नाम गरेका ब्राह्मण थिए हजुर। उनले आफ्नो मनबाट जगतको सृष्टि पालन र स्थिति गरेका थिए। भगवान गणेशजीका परम भक्त भएको कारणले गर्दा उनीमा सबै कुराको सामर्थ्य थियो। ती औरव नाम गरेका ऋषिकी पत्नीको नाम थियो सुमेधा। ती औरव नाम गरेका ऋषि र सुमेधा नाम गरेकी उनकी धर्मपत्नीबाट एउटा परम तेजस्वी परम सुन्दर कन्याको जन्म भयो जसको नाम हो शमिका है। शमिका भनेर नाम राखिदिनु भयो। तिनी जब 7 वर्षकी छोरी भइन् नि हजुर, 7 वर्षकी छोरी भएपछि पिताजीले विचार गर्नुभयो अब छोरी हुर्किन्, अब मैले छोरीको विवाह गर्नुपर्छ, कन्यादान गरिदिनुपर्छ भन्ने मनमा आयो। औरव नाम गरेका ऋषि उनकी आमा सुमेधाले छोरी शमिकाको विवाह गर्ने निर्णय गर्नुभयो। अनि अब छोरी कसलाई दिने त? राम्रो कुल घरानको केटा पाए छोरीको विवाह गरिदिन्छु भनेर खोज्दै जाँदा धौम्य नाम गरेका ऋषि रहेछन्। ती धौम्य नाम गरेका ऋषिका छोराको नाम रहेछ मन्दार। कति बुझ्ने কথা छ है हजुर, सुनिबक्सियोस्। औरव नाम गरेका ऋषि जसको पत्नीको नाम हो सुमेधा, औरव र सुमेधाको कोखबाट छोरी जन्मिन् जसको नाम राखिदिए शमिका। छोरी हुर्केर बढिन्, विवाह गरेर दिनु पर्यो भनेर केटा खोज्दै जाँदा धौम्य नाम गरेको ऋषिको छोरा मन्दार नाम गरेको ऋषिलाई छोरी शमिका लगेर दिने निर्णय गरे। जब विवाह भयो, 7 वर्षमा विवाह भयो। ऋषिले छोरीलाई विवाह गरेर दिए। पहिला पहिला विवाह गरेपछि पनि कन्याहरू माइत बस्ने चलन हुन्थ्यो हजुर, भन्नुभयो नि। सानैमा विवाह गरिदिन्थे, 3 वर्ष, 5 वर्ष, 7 वर्ष। पहिला पहिला 7 वर्ष 9 वर्ष भनेको छोरी हुर्की भन्ने हो, भन्नुभयो नि। जसको 9 वर्षमा विवाह हुन्छ नि, लौ छोरी त फलानुले हुर्काएर 9 वर्ष भएर बिहा गर्यो भन्ने हुन्थ्यो। अरे नत्र गर्भदेखि गनेर 5 वर्ष भनेको 3 वर्ष। यता बल्ल लागेको हुन्छ 4 पुगेर 5, उता गर्भको 1 वर्ष, बिचमा 3 वर्ष त हुने। त्यो 3 वर्षको अबोध बालिकालाई विवाह गरेर दिँदा के भयो? उनले 7 वर्षमा छोरीको विवाह गरिदिए। यसैलाई हामी अहिले कुप्रथा भन्छौँ, बाल विवाह भन्छौँ। यो कुप्रथा होइन हजुर, हामीले नबुझेर यसो भनेको हो। यो बाल विवाह हाम्रा पूर्वजले, हाम्रा ऋषि महर्षिले किन ल्याए त? किन छोरीको विवाह गर्भबाट के माया नलाएर होला त? 5 वर्ष कि 7 वर्ष कि छोरीलाई माया नलाएर बाबुआमाले विवाह गरेर पठा होला नि त? पाल्न नसकेर, हुर्काउन नसकेर पठा होला नि त? होइन हजुर, हामी पहिला बुझौँ अनि यो कुप्रथा हो कि होइन अनि मात्रै विचार गरौँ। जब औरङ्गजेब नाम गरेका बादशाहको पालामा सारा भारतवर्ष सबै मुसलमानमय भयो। तपाईहरुले सुन्नुभएको हो, त्यति बेला औरङ्गजेब नाम गरेका बादशाहले हिन्दूहरूको जनै र टुप्पी काट्दाखेरि 32 गाडा भएको थियो रे। कति टुप्पी काटे होला, कति जनै काटे होला। अनि तिनीहरूले ब्राह्मणलाई हिन्दू भनेर कहलेकालाई यस्तो प्रकारको अपमान गर्ने सिस्टम चलाए। ब्राह्मणको पहिला ब्राह्मणले जनै भित्र लगाउने होइन, बाहिर हो। अहिले हामी जनै लुकाएर लाउँछौँ नि भित्र, होइन, यो जनै बाहिर लाउने हो। ब्राह्मणले 9 डोरा जनै लाउने हो। औरङ्गजेब नाम गरेका बादशाहको पालामा मुसलमानहरूले जनै देखेको त मान्छे देख्नै नहुने, काटिदिइहाल्ने जनै। टुप्पी पालेको त मान्छे देख्नै नहुने, टुप्पी काटिदिइहाल्ने। जब ब्राह्मणको जनै र टुप्पी काटिन्छ, ब्राह्मणको ब्रह्मत्व नासिन्छ। हिन्दूका विवाह नभएको छोरी त देख्नै नहुने, अस्तित्व लुटिदिइहाल्ने। तर जसको निधारमा सिन्दुर र गलामा पोते छ त्यसलाई मुसलमानले केही पनि नगर्ने। अब बाउहरूले विचार गरे, अब हामीले छोराछोरी जोगाउनुपर्छ, नत्र हाम्रा छोराछोरी सकिन्छन् भनेर हाम्रा पूर्वजले छोरालाई जनै भित्र लगाइदिने, छोरीलाई 3 वर्षमा 5 वर्षमा विवाह गरेर भले माइतमा राख्ने, तर निधारमा सिउँदोमा सिन्दुर र गलामा पोते लगाइदिएर हाम्रा हजुरआमा जिजु हजुरआमालाई जगेर्ना गरिदिएको भएर आज हामी छौँ। अनि फेरि यो प्रस्तावलाई कुप्रस्ताव भन्न मिल्छ हामीले? बुझ्नु पर्यो, यो कुप्रस्ताव होइन। यो हाम्रो रक्षाका लागि, सन्ततिको रक्षाका लागि हाम्रा पूर्वजले चलाएको नीति हो यो, भन्नुभयो नि। 7 वर्षमा छोरीको विवाह गरिदिए। ऋषिले भने म यहीँ, मन्दारले भने यहीँ राखिबक्सनुहोस्, जुन दिन छोरी ठुली हुन्छन् अब म घर जाने हो भनेर उनले मनमा सोच्छिन्, त्यो दिन लिएर जाउँला है भन्नुभयो। विवाह गरेर घरमै माइतमा श्रीमती छोडेर उनी गए। जब आफ्नी श्रीमती हुर्किए भनेपछि अब मन्दार नाम गरेका ऋषि आफ्नी पत्नी शमिका लिन भनेर जानुभयो। शमिकालाई लिन गए। धौम्य नाम गरेका ऋषिको आश्रममा शमिकालाई बडा स्वागत गरे, खुब प्रशंसा गरे। जब एक दिन मन्दार नाम गरेका ऋषि र उनकी पत्नी आश्रममा बसिरहेका थिए, त्यति नै बेला ऋषिको आश्रममा भुसुण्डी नाम गरेका ऋषिको आगमन भएछ। भुसुण्डी, ती भुसुण्डी ऋषि कस्ता रहेछन् भने जतिखेर पनि रिसाएकै मात्र जस्तो देखिने के। यी मान्छे खुसी भा हो कि दुखी भा हो कि, खुसी छन् कि दुखी छन् कि कहिल्यै पनि थाहा नहुने। उनको त्यो व्यवहार नेचरै त्यस्तो के। अझ खुसी छ भनेर यसो ख्याल ठट्टा गरेर बोलिदियो, रिसाइरह बेला हुने हजुर, रिसा होला भनेर चुप लाएर बस्यो, खुसी भए नि थाहा नहुने, त्यस्तो प्रकारको स्वभाव रहेछ भुसुन्डी ऋषिको। पति पत्नी बसिरहेको थिए, ऋषि आए, यसो हेरेको त घरमा आउनु भएको छैन, बडा क्रोधित रिसा जस्तो। उनीहरूले सोचे होइन कस्तो रिसा जस्तो है भनेर मनले कल्पना गरेछ भुसुन्डी ऋषिलाई। भुसुन्डी ऋषिले विचार गरे, आफू आउँदै गरेको छ, दुईजना ती मन्दार स्वामीका मुसु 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 हाँसे हजुर। जब दुईजना मुसु मुसु हाँसेका छन्, तेस्रो मान्छे आइरहँदा। त्यही भएर हाम्रो शास्त्र हेर्नु कति राम्रो छ। दुईजनाले बोलेको ठाउँमा तेस्रो मान्छेले गएर बोल्यो भने मूर्ख हुन्छ। हामी पनि भन्छौँ नि, दुईजना बोलिरहेको ठाउँमा आएर पखाइ एकछिन हामी बोल्दैछ सुन्दैनौँ भन्छौँ नि हामी। जब हामी दुईजनाले बोलिरहेका ठाउँमा तिनजना बोल्यो भने मूर्ख हुन्छ। एक दिन भोज राजाका दरबारमा दिदीलाई भेट्न भाइ आएछन्। धेरै वर्षपछि भाइ आएको, कोठामा बसेर दिदी भाइ गन्थन मन्थन गरे, के छ कसो छ, आमालाई कस्तो बालाई कस्तो, यताउता सबै सोध्दै थिए। राजा कता बाहिर जानुभएको थियो, टुप्लुक्क राजा नै आइपुग्नु भयो। भित्र यसो गरेर हेरेको सालो बाबु आएको रहेछ। भिनाजुको मनले मानेन, गएर सँगै बसेर बाबु कतिखेर आयो भनेर जब भोज राजाले सोधे सालोलाई, रानीले यति सम्मान गर्थिन्, यति सत्कार गर्थिन्, राजालाई हेर्नु यति आदर गर्थिन्। जब दिदी भाइ बसेर कुरा गरिरहेको ठाउँमा राजाले गएर भने, बाबु के छ, आराम छौ, कतिखेर आयो, घरतिर सन्चै छ भनेर सोधेका थिए। रानी त जुरुक्क उठेर, ए मूर्ख राजा हजुर पनि आइपुग्नुभयो भनेर भन्दैछिन्। जीवनमा कहिल्यै नमिठो नबोलेको रानीले राजालाई ए मूर्ख राजा हजुर नै बोल्नुभयो भने आइपुग्नुभयो भनेपछि राजाको मनमा शङ्का लाग्यो, बा यी रानीले आज मलाई किन मूर्ख भनिन्? मनमा बडा कौतूहलता भयो। अब त्यो कौतूहलता मिटाउने कसरी? अति दुखी भएर राजा बसिरहनु भएको थियो, मलाई रानीले किन मूर्ख भनिन्, किन मूर्ख भई म, कहिल्यै नमिठो नबोल्नेवाला, कहिल्यै यस्तो शब्द नबोल्नेवाला रानीले मलाई मूर्ख भनिन् भन्दा भन्दै टुप्लुक्क कालिदासको आगमन भयो राजाको दरबारमा। कालिदास आए, बडा ज्ञानी कालिदास। कालिदास आउने बित्तिकै राजाले भने, ओहो मूर्ख कालिदास हजुर पनि आइपुग्नु भयो, बस्नुहोस्। रानीले मलाई मूर्ख भन्नु हुँदा मैले कालिदासलाई मूर्ख भन्नु हुँदैन। ए मूर्ख कालिदास हजुर आइपुग्नु भयो, बस्नुहोस्। कालिदास त ज्ञानी थिए, भनिदिइहाले, राजन मलाई किन मूर्ख भनेको? त्यो त थाहा छैन किन भने हो, रानीले मलाई मूर्ख भनिन्, मैले त्यही भएर मूर्ख भनेको, थाहा छैन। कालिदासले भने, राजन खादन्न गच्छामि हसन्न जल्पे। कालिदासले जवाफ दिए, खादन्न गच्छामि हसन्न जल्पे कृतं न शोचामि गतं न मन्ये द्वाभ्यं त्रयोभ्यं न भवामि राजन किम कारणं भोज भवामि मूर्ख। राजन खादन्न गच्छामि, म खाँदै हिँड्दिनँ। जो मान्छे खाँदै हिँड्छ नि बाटामा त्यो मूर्ख हो, कहिले पनि खाँदै हिँड्न हुँदैन भन्नुभयो नि। अरू नभए चटपट त हुन्छ भन्नुला, फेरि अरू खान नभए नि चटपट चाहिँ खानुहुन्छ, त्यही त हो अहिले मिठो लाग्ने है, हामी त खाँदैनौँ हजुर। खादन्न गच्छामि हसन्न जल्पे, हाँस्दै पानी पियो भने त्यसलाई मूर्ख भन्छ। खाँदै बाटोमा हिँड्न हुँदैन त्यो मूर्ख, हाँस्दै पानी पिउँछ जसले त्यो मूर्ख। हाँस्दै पानी पियो भने सर्किन्छ, पानी सर्क्यो भनेदेखि मर्न पनि सक्छ, त्यही भएर हुँदैन भनेको। खादन्न गच्छामि हसन्न जल्पे कृतं न सोचामि गतं न मन्ये। बाटामा हिँड्या छ, सोचै कहाँको कहाँको, पछाडिबाट गाडीले हरन बजायो सुन्नु छैन, ठोकेर हिँड्छ। बाटामा जाँदाखेरि केही कुरा सोच्नु हुँदैन, जहाँ जाने हो बाटोमा हेर्ने, केही कतैबाट आएको छ कि, हरन बजाछ कि, छट भनेको छ कि भनेर गइयो भने पुगिन्छ ठाउँमा।
ए नाच्दै अनेक कुरा सोध्दै गइयो भने पुगिन्छ पुगिन्छ थाहा छैन। अनि द्वाभ्यम त्रयोभ्यम नभवामि राजन, राजन दुईजनाले कुरा गरिरहेको ठाउँमा गएर मैले कुरा काट्दिनँ, अनि मलाई किन मूर्ख भन्नुभयो भनेपछि अब राजालाई थाहा भयो, हो जहाँ दुईजनाले कुरा गर्छन् त्यहाँ गएर बोल्यो भने मूर्ख भइदो रहेछ। दिदी भाइ कुरा गरेको ठाउँमा म गएर के छ बाबु भनेको थिएँ, त्यही भएर मलाई रानीले मूर्ख भनेकी रहेछन्। गल्ती रानीको होइन, गल्ती मेरै रहेछ। दुईजनाले बोलेको ठाउँमा तेस्रो जनाले कुरा काट्न हुँदो रहेनछ। रानीले मलाई नराम्रो सोचेर भनेकी होइन रहेछन्, गल्ती मेरै हो। बास आज ती भुसुण्डी नाम गरेका ऋषिलाई ती राजा ती शमिका र मन्दार हाँसेको देख्दा मनमा आफैलाई कौतूहलता, यिनीहरू मलाई देखेर हाँसेका हुन् हो, यिनीहरूले पक्कै पनि मेरो उपहास गरेका हुन्, यिनीहरूले पक्कै पनि मलाई जिस्काएका हुन्। यी दम्पति आफूलाई खुब राम्रो ठानेर हो, यिनीहरू दुईटाले आफूलाई खुब राम्रो ठानेर मेरो खिल्ली गरेका छन्। गए, किन हाँसेको? नै नै ऋषिवर, हजुरलाई देखेर होइन, अझ होइन भन्छौ। क्रोधले भरिपूर्ण भएका ऋषिले ती मन्दार र ती शमिकालाई श्राप दिए, तिमीहरू त यस्ता बुद्धि नभएका रहेछौ, तिमीहरू त मान्छे बन्न योग्य रहेनछौ, तिमीहरू त वृक्ष बन्न योग्य रहेछौ भनेर श्राप दिएको हुनाले तिनै शमिका स्वामी भएर रहिन्, तिनै मन्दार भन्ने ऋषिपुत्र पारिजात भएर खडा भए। हात जोडे, प्रभु हे ऋषिवर, हामीले यस्तो के गल्ती गरेका थियौँ, हजुरले हामीलाई श्राप दिइबक्सनुभयो। जस्तो नाम त्यस्तै रूपमा परिणत भए। मन्दार मन्दार वृक्ष भए, शमिका शमीको वृक्ष भए। अतो यतं वृक्षयोनिं सर्वप्राणी विभर्जितौ। ऋषिले श्राप दिए, तिमीहरू जाओ, तिमीहरू प्राण शून्य भएका वृक्ष भएर रहनु परोस्। ऋषिले श्राप दिनुभयो, स्वामीका स्वामीको वृक्ष हुनुभयो। मन्दार नाम गरेको वृक्ष मन्दार यानि कि पारिजातको वृक्ष भएर रहे। हात जोडे भगवान ब्रह्माजी भन्नुहुन्छ, हाम्रो उद्धार कसरी हुन्छ प्रभु? हजुरले त भनिहाल्नुभयो, हामीले अब यो पाप त भोग्नै पर्छ होला, जस्तो भाग्यमा थियो त्यो भोग्ने हो हामीले। हजुरले श्राप दिनुभयो, हामी भोग्छौँ। अर्थात् हामीले यहाँ जस्तो चिज संसर्ग गर्छौँ, जस्तो चिजको हामी साथमा राख्छौँ, हामीले त्यही पाउँछौँ। हजुर भन्नुभयो नि, जे छ त्यही खाने होइन र? हामीले जे हामीसँग जे छ त्यही खाने हो। जति हामीले कमाएका छौँ त्यसैको भोग चलन गर्ने हो। अनि हामीले यहाँ बसेर जस्तो कर्म गरेर जे चिज कमाएका छौँ त्यही चिज हामी जाँदा पनि लिएर जाने हो। हजुर फेरि एकजना राजालाई फलफुल खान मन लागेछ। आफ्ना दरबारमा तीनजना सिपाहीलाई बोलाएछन् राजाले। सिपाहीलाई बोलाएर भनेछन्, जाऊ मलाई फलफुल खान मन लाग्यो, बगैँचामा के के फल पाकेको छ, बगैँचामा काम गर्ने मालीलाई बोलाएर जाऊ भनेर बोलाएछ। मालीहरू आए। राजाले भने, जाऊ न, मलाई फलफुल खान मन लाग्यो, टिपेर लिएर देऊ। अनि ठुलो ठुलो भाँडो पठाएछन् कि हजुर, त्यो डालीहरू फलफुल टिप्नलाई। बगैँचामा गएको त रटरम्म आँप फलेको रहेछ, आँप फले रहेछ। गएर टिप्न थाले। राजाले मलाई फलफुल खान मन लाग्यो ल्याइदिनु भनेर पठाएका। बिचरा तीनजना गएका, एउटाले गरे यसो हेरेको त बोटभरि आँप रहेछ, के को राजालाई खुवाउने भाइ, पहिला आफू खाने अनि राजालाई। भएभरको आँप टिपेछ र खाएछ। खाँदा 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 पाके जति सकिगयो। राजालाई खान मन लाग्छ, काँचो लिएर जाँदा के हुने हो, उसको पालो। भएभरका काँचो खाएको आँपको कोया जति त्यही डालोमा राखेछ र माथि माथिबाट आँपका पातले छोपेर लिएर गएछ। अनि एउटाले, अर्कोले पनि त्यसै गरेछ।
अर्को ठाउँमा गएर अर्को बगैँचामा गएर के फालेको थियो त्यही पाकेका खायो खायो, बाँकी रहेका जति थिए त्यो कुहिएका बिग्रेका जति त्यही डालोमा राखेछ र माथि माथिबाट ढुङ्गाका डल्ला डल्ला राखेछ र छोपेर लगेछ। एउटाले चाहिँ सोच्यो, ओहो राजाले फलफुल खान्छु भन्नुभएको छ, मैले लगिदिनुपर्छ भनेर बगैँचामा गएर पाकेका राम्रा राम्रा फलफुल टिपेछ र डालोमा राखेर लिएर गएछ। बेलुका तिनैजनाले लिएर गए, सरकार हामीले फल ल्यायौँ। राजाले भने ल्यायौ? तिनैजनाले ल्यायौँ सरकार, त्यही त मलाई धेरै फलफुल खान मन लागेको, तिमीहरूले ल्याउँछौ कि भनेर पठाएको नि। सिपाहीले भने, सिपाही ल यिनीहरूले फलफुल ल्याएका छन् रे, जाऊ त त्यो अगाडिको तिनवटा कोठा चाबी लगाएको छ होला, खोलिदेऊ त जाऊ। सिपाहीले भने, चाबी लाएर राखेको तिनवटा कोठाको चाबी खोलेर ढोका खोलिदिए। बाबु तिमीहरूले फलफुल ल्याएछौ होइन? हो हो सरकार, हजुरले भन्नुभयो ल्याएका छौँ। ल उसो भने तिमीहरूले आफूले आफ्नो डालीमा जे जे डालामा जे जे फलफुल ल्याएका छौ त्यो फलफुल लिएर एकवटा कोठामा गएर बस त, म त्यहीँ खान आउँछु भन्नुभयो राजाले। आँपको कोया ल्याउने एउटा कोठामा गयो, ढुङ्गा ल्याउने एउटा कोठामा गयो, फलफुल ल्याउने एउटा कोठामा गयो। राजा जानुभयो र कोठाभित्र बसेकालाई देखेर बाहिरबाट एकवटा कोठामा एकवटा ताल चलाइदिएर भन्यो, ल बाबु तिमीहरूले आफूले बगैँचाबाट गएर जति जति जे जे फल ल्याएका छौ त्यही फल खाएर बस भनेर बाहिरबाट ढोका लगाइदिनु भयो। तिमीहरूले खान मन लागेको मलाई खान मन लाग्यो भनेर मगाएका। त राजाले के गरे? तिनवटा कोठामा एक एकजनालाई राखिदिएर बाहिरबाट ताल चलाएर भने, ल यसो झ्यालबाट हेरेर भने राजाले, ल तिमीहरूले जे जे ल्याएका छौ आफूले ल्याएको फल आफै खाएर बस भनेपछि एउटाले कोया ल्याएको थियो के खाओस्, एउटाले ढुङ्गा ल्याएको थियो के खाओस्, एउटाले फलफुल ल्याएको थियो खायो। बास हामी पनि जस्तो काम गर्छौँ त्यस्तै फल पाउँछौँ, बुझ्नुभयो नि? जस्तो काम गर्ने हो हामीले त्यस्तै फल पाउने हो। अब कोया ल्याउनेले फल खान पाउँछ? पाउँदैन। ढुङ्गा ल्याउनेले फल खान पाउँछ? पाउँदैन। दुईटा मरे, जसले फल ल्याएको थिए बचाई बचाई खायो, एक महिनासम्म बाँच्यो, एक महिनापछि राजाले निकालिदिए। हो, भगवान्ले हामीलाई पनि यसै गरी परीक्षा गर्नुहुन्छ। हजुर, हामीलाई भगवान्ले कर्म गर्न पठाउनु भएको, जाऊ तिमी कर्म गर, तिमीले कर्म गरिसकेपछि त्यसपछिको कार्य चाहिँ मैले गर्छु भनेर पठाउनु भएको। राजालाई फलफुलवालाले ढाँटेको जस्तै हामीले पनि भगवान्लाई ढाँट्यौँ भने हाम्रो पनि हालत त्यही हो, भन्नुभयो नि। अन्तिममा हाम्रो हालत पनि त्यही हुन्छ, त्यो फलफुलवालाको मात्र होइन, हजुर हाम्रो पनि अन्तिममा त्यही हो। भगवान्ले हामीलाई पनि कोठाभित्र चाबी लाएर थुनिदिनुहुन्छ, जे ल्याएका छौ त्यही खाऊ भन्दा नाङ्गै नाङ्गै आयो नाङ्गै गयो। त्यही भएर भलै आउँदा केही ल्याइएन, जाँदा केही लिएर जाउँ, भलै देखिने चिज नलैजाउँ, कसैले देखिने चिज लाँदैन हजुर, तर परमार्थका निमित्त केही न केही लिएर जाउँ हजुर। हामीले दुईटाले हात जोडे, प्रभु हामीले गल्ती त गरेको होइनौँ, हजुरलाई देखेर हामी नराम्रो सोचेर हाँसेका त होइनौँ, तर हजुरले हामीलाई श्राप दिनुभयो, हामी श्रापलाई स्वीकार गर्छौँ, लिन्छौँ, तर हाम्रो कुनै उपाय त होला नि मुक्ति हुने। के कारणले हामी मुक्ति हुन सक्छौँ भनिबक्सस् त? यो मन्दार वृक्ष भनेको पारिजातको वृक्ष समुद्र मथनबाट निक्लेको 14 रत्नहरू मध्येमा एउटा हो, जसलाई कल्प वृक्ष पनि भनिन्थ्यो। स्वर्गमा थियो यो। भगवान श्री कृष्णकी साइली रानी सत्यभामा जब स्वर्ग जानुभयो, स्वर्ग जाँदाखेरि त्यो पारिजातको पुष्पलाई देखेर बडा मोहित भइन् र भगवान कृष्णलाई भनिन्, प्रभु यो लिएर जाउँ न। भगवान कृष्णले आफू बसुन्जेलको लागि लिएर जाने, आफू फर्केपछि सँगै ल्याइदिने शर्तमा ल्याउनु भएको हो पारिजात, जसलाई मन्दार वृक्ष भनिन्छ। यो मृत्युलोक र स्वर्गलोकमा दुवै ठाउँमा छ। मन्दार वृक्ष पारिजातको वृक्ष, पारिजातको पुष्प, पारिजातको पत्र, स्वामीको पत्र, दुर्वाङ्कुर, यो भगवान गणेशको लागि यति प्रिय छ भगवान भन्नुहुन्छ। त्यसै गरी ऋषिले भने, हेर तिमीहरूले मेरो उपहास गर्यौ, श्राप दिए, चिन्ता नगर, तिमीहरू भलै वृक्षको रूपमा परिणत भए पनि तिमीहरूलाई सहस्र रूपले भगवान गजानन यानि कि गणेशले धारण गर्ने भएको हुनाले तिमीहरू सधैँ पवित्र भएर रहनेछौ, चिन्ता नगर भनेर आशीर्वाद दिनुभएको हुनाले त्यही दिनदेखि स्वामी र पारिजात भगवानको लागि अति प्रिय भएको हो। मन्दार मूर्तै मूर्ति कृत्वा या पूजयेन्नर। अझ सकिन्छ भने मन्दार मूर्तै मूर्ति, मन्दार भनेको पारिजातको काठको मूर्ति बनाउनु। स्वामी पत्रैश्च दुर्भावे, स्वामीको पात्र दुबोले भगवानको पूजा गर्नु दुर्लभ पुण्य प्राप्त हुन्छ। एवमेल फलं प्रोक्तं मन्दारैरपि पूजयेत् मन्दार मूर्ति पूजा भे गृहं गृह गतो भव। जाऊ तिमीहरू आजबाट पवित्र वृक्ष पारिजात र पवित्र वृक्ष स्वामीको वृक्षको रूपमा रहनेछौ। भगवान गणेशले तिमीहरूलाई सहस्र रूपमा स्वीकार गरिबक्सनुहुन्छ भन्नुभएको हुनाले त्यही दिनदेखि भगवानको लागि स्वामीको पत्ता यानि कि पारिजात र स्वामीको पात भगवानलाई प्रिय भएको कथा गणेश पुराणमा बताइबक्सनुभयो। बलि विघ्नहर्ता गणेश भगवानको।
जय हो। हरे हरे राम। लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे। लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे। लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
श्री राधे।
रे लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
रे लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
हे लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
रे लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
रे लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे। हरिहर भवानी जय दुर्गे। हरि हरिहर भवानी जय दुर्गे।